फिल्म हेर्नुभयो, कस्तो छ?
एकदम राम्रो, हँसाउने पनि रुवाउने पनि
राम्रो छ दुइटै सबै है? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो। अन्तिममा रुनुभयो कि रुनु भएन?
अलिअलि आँसु टप टप त गरेको जस्तो लाग्यो।
है,
अब छातीमै हात राखेर भन्नुपर्दा चाहिँ उहाँहरूलाई हामीले सोद्धाखेरि त राम्रो भनि नै हाल्नुहुन्छ, राम्रो भयो, ठिक छैन, अल्छी लाग्दो भयो भन्ने चाहिँ त्यस्तो चाहिँ सुनेको छैन।
सुन्नुभएको छैन।
कथा अनुसारै उहाँले चाहिँ अब निभाउनु भएको छ। अब कथाले नै भन्ने हो उहाँहरूको अभिनयहरू होइन। यसलाई चाहिँ चलचित्र भन्न दाबी गर्छु म चाहिँ। भोलि चाहिँ कति गाली पो आउने हो कि होइन, अहिले त केही बोल्नु हुँदैन।
हजुर हजुर हजुर
लिम्बूले चाहिँ जहिले जारी नै भनिरहने त अब नेपालको संविधान, नेपालको कानुन, प्रचलित कानुनलाई मान्ने होला नि त होइन।
हजुर हजुर
अहिले त कानुनले त जारी लिम्बू हो, तिमी लिम्बू हौ, जारी उठाउनु पाउँछौ त भन्दैन होला होइन।
छैन भन्नु। हजुर
35-40 लाख हो त्यस्तै। अहिले राष्ट्रिय कलाकारहरू पनि सुतिरहेको बेला, फिचर फिल्महरूको पनि भविष्य चट भएको बेला यो मैले हिम्मत गर्नु भनेको चाहिँ रहर हो कि बाध्यता हो, यो मेरो रहरै हो होइन।
हजुर एकदम एकदम हजुर हजुर।
तर पनि म मेरा निर्माताहरूलाई निराश पार्दिनँ, उहाँहरूको लगानी उठाउने कोसिस गर्छु।
लगानी सुरक्षित हुन्छ भन्नेमा तपाईँ निर्धक्क हुनुहुन्छ।
सुरक्षित निर्धक्क। सँग 3टा मात्रै हो, भोलिसँग 4टा हुन्छ।
हजुर, चारवटा। अब यो तपाईँको फिल्म क्षेत्रमा कतिौँ स्थानमा पुग्छ? यो पहिलोचोटि, दोस्रो, तेस्रो कतिौँ फिल्म हो यो तपाईँको? त्यो पनि जानकारी दिनुहोस्।
मेरो पाँचौँ यो
पाँचौँ। यसभन्दा अगाडिको फिल्महरू?
नाम हो लामदेङमा सबभन्दा पहिला, लामदेङमा पछि उनको यादमा चाहिँ सर्ट मुभी मात्र हो।
हजुर, सर्ट मुभीमा।
त्यसपछि सिक्किम, त्यसपछि सेमेवा, अनि यो चाहिँ नाम ओति, 5वटा।
यो काठमाडौँमा पनि प्रदर्शन गरिएको भन्ने कुरा आयो, अनि बिर्तामोडमा, धरानमा।
हजुर, प्रदर्शन गरेको।
काठमाडौँ, बिर्तामोड, धरानको यो तिनवटा सहरबाट हेर्नुभएका दर्शकहरूको फरक भिन्नता है, उहाँहरूको प्रतिक्रिया, उहाँहरूसँग बसेर हेर्दाखेरिको जुन तपाईँको अनुभव सरसर्ती बताइदिनु, कस्तो पाउनुभयो यो तिनवटा सहरको दर्शकहरूमाझ हेर्दाखेरि?
यो प्रतिक्रिया चाहिँ यस्तो हुन्छ, अब छातीमै हात राखेर भन्नुपर्दा चाहिँ उहाँहरूलाई हामीले सोद्धाखेरि त राम्रो भनि नै हाल्नुहुन्छ होइन। प्रत्यक्ष यहाँले अघि प्रतिक्रियाहरू पनि लिनुभयो होला दर्शकज्यूहरूले होइन, जस्ताको तस्तै उहाँहरूले भन्नु नै हुनेछ।
हजुर हजुर हजुर
र जति पनि मैले सुनेको त अब नराम्रो भयो, ठिक छैन, अल्छी लाग्दो भयो भन्ने चाहिँ त्यस्तो चाहिँ सुनेको छैन।
सुन्नुभएको छैन। यो अरू चलचित्रभन्दा भन्छ नि निर्देशकले, निर्माताले, अब नायक नायिकाले पनि भन्छन् अरू चलचित्रभन्दा यो एकदम राम्रो हो, मलाई यसमा चाहिँ अलिकति सन्तुष्टि आएको छ भन्छन्। तपाईँको पाँचवटा चलचित्र निर्माण गरिरहँदाखेरिको अवस्थामा यो नाम ओति पुग्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि है कतिको तपाईँले खारिएर प्रस्तुत गर्नुभएको छ जस्तो लाग्छ?
राम्रो प्रश्न गर्नुभयो। म लगभग यो क्षेत्रमा लागेको 19 वर्ष भयो।
हजुर
यो 19 वर्षभन्दा पहिले पनि मैले हाम्रा कल्चरल, हाम्रा सांस्कृतिक फिल्महरू मैले हेरेको हो, धेरै नै हेरेँ। र अहिलेसम्ममा इभन यो नाम ओति बाहेक उताका फिल्महरू चाहिँ मैले बनाएका पनि सबै डकुमेन्ट्री जस्तो हो क्या, लिम्बू फिल्महरू डकुमेन्ट्री जस्तो हो सबै।
हजुर
तर दर्शकहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको विषय आयो होइन। तर नाम ओति चाहिँ डकुमेन्ट्री होइन, नाम ओति चाहिँ चलचित्र मुभी अथवा होइन भन्न मिल्छ, दाबी गर्छु म चाहिँ।
हजुर
किनभने जुन मेन पात्रको उसको जन्म, उसको जुन इन्ट्री भयो नि, इन्ट्री हुँदाको कथा के थियो, कथाको मध्य पुगेपछि उसले गर्नुपर्ने र निभाउनु पर्ने कर्तव्य के हो त्यो देखाउने कोसिस गरेको छु। र अन्त्यमा उहाँले के भएर चाहिँ त्यो फिल्मलाई निभाउनु भयो त, अथवा त्यो कथालाई के कसरी चाहिँ कथा अनुसारै उहाँले चाहिँ अब निभाउनु भएको छ, अब कथाले नै भन्ने हो उहाँहरूको अभिनयहरू होइन। त्यो चाहिँ मेरो दाबी हो। चलचित्र भनेको चाहिँ नाम ओति हुन त यो मेरो दर्दामाथि नेपाली कथानक चलचित्र छ होइन, यसलाई चाहिँ चलचित्र भन्न दाबी गर्छु म चाहिँ। अब कतिजनाले त अब के सोच्नुहुन्छ, के भन्नु होला, आफ्नो ठाउँले बोल्न त पाइयो, तर म आफै कथाकार, आफै निर्देशन, सबै कुरो म पटकथादेखि लिएर जति पनि सबै मैले नै एकलौटी गरेको हो।
हजुर।
त्यो भएको हुनाले एकजना सल्लाहकार साथी चाहिँ हुनुहुन्छ, एकलौटी भन्दा पनि सूर्य बुढाथोकी।
हजुर।
र आजसम्म जति पनि लिम्बू फिल्महरू हेरियो, बनाइए होइन, तिनीहरू चाहिँ डकुमेन्ट्री भन्न रुचाएँ। अब थाहा छैन अब यो भन्नुलाई भोलि के कमेन्ट आउला, कति न्याय मिल्छ मिल्दैन, भोलि चाहिँ कति गाली पो आउने हो कि होइन।
न्याय मिल्छ नि मिल्दैन भन्ने कुरो। हजुर हजुर हजुर।
अहिले त केही बोल्नु हुँदैन, तर यो मेरो दाबी, मलाई लागेको कुरा त बोल्न पाउँछु नि होइन र।
पक्कै पनि, पक्कै पनि।
हजुर,
अब यो कथा, यो फिल्म हेर्दाखेरि म आफू नै बसेर सररै हेरेँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुभन्दा अगाडिदेखिको कुरोहरू पनि जोडियो र पछिल्लो समयमा नेपालमा चुनाव भइसकेपछि स्वतन्त्रले विजय भएको कुरोहरू पनि आयो। परिवेश यहाँनिर दुई तिनवटा अब नेपाल लिम्बू समुदायहरूको प्रथाजनित कानुन जारीहरू पनि कुरा आयो। फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रहेको कानुन सम्बन्ध विच्छेद गर्दाखेरि र बिहे दर्ता गर्दाखेरि जारी तिर्नु पर्दैन भन्ने कुरोहरू पनि आयो, गाविसको कुरोहरू पनि आयो। त्यो अलिकति खिचिर मिचिर मिचिर जस्तो लाग्यो मलाई हेर्दाखेरि त्यहाँ।
यो 62, 63, 64 सालसम्मको कथा हो यो।
हजुर हजुर।
त्यो बेला यी कुराहरू समेटियो होला जस्तो नै लाग्छ, त्योभन्दा भिन्न छैन होला। अब यहाँ लिम्बूले चाहिँ जहिले जारी नै भनिरहने त अब नेपालको संविधान, नेपालको कानुन, प्रचलित कानुनलाई मान्ने होला नि त होइन।
हजुर हजुर।
अब त ती दिन त गयो होला नि त जारी जारी भन्दा। अथवा सुगुप, हामी चाहिँ सापोक चाउमिन गरेपछि चाहिँ सकुशल बच्चाको जन्म होस्, भोलि चाहिँ त्यस्तो सुगुपहरू नहोस्, सोगाहरू नहोस्, त्यो जनविश्वास रहिआएको हो। र त्यसलाई मैले तोड्न चाहिँ खोजेको होइन, मात्र परिमार्जन दिन खोजेको हो। यसमा नि भोलि अब कमेन्ट आउन पनि सक्छ होइन। जारी पनि त अब अहिले त कानुनले त जारी लिम्बू हो, तिमी लिम्बू हौ, जारी उठाउनु पाउँछौ त भन्दैन होला होइन।
छैन हजुर हजुर।
ती कुराहरू समेटेर
तर यो राजनीतिक कुरोहरू गर्दाखेरि यथार्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि आइसक्दाखेरि पनि ILO 169 को कुरोहरू र प्रथाजनित कानुनहरूलाई फेरि हामीले पनि मान्यता दिनुपर्छ भन्ने कुराहरू उठान गरिरहँदाखेरि हुन त तपाईँको फिल्म हो, एउटा मनोरञ्जनको पाटो पनि होला है। तपाईँले पनि अघि भनिसक्नुभयो त्यो म मान्दिनँ भन्नु खोजेको परिमार्जन गर्नुपर्छ भन्ने कुरोहरू पनि आइरहेछ। तर प्रथाजनित कानुनलाई संरक्षण गर्नुपर्छ भनिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कानुनहरू छ, ती कानुनहरूसँग बाझिएको पनि अब यथार्थमा हामी भोगिरहेका छौँ। अब तपाईँले भन्नुहुँदा यथार्थमा भन्नुहुँदाखेरि प्रथाजनित कानुनलाई संरक्षण गर्नुपर्छ भन्नुहुन्छ या त्यसलाई व्यावहारिकतामा छोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र कानुनतिर जानुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ? यो फिल्मभन्दा बाहेकको कुरो गरेँ मैले तपाईँलाई चाहिँ।
फिल्मभन्दा बाहिरको भन्नाले अब यो त समयको माग हो नि त।
हजुर हजुर हजुर।
हामीले अब खोज्नुपर्ने र माग्नुपर्ने ठाउँमा त माग्नुपर्छ होइन, यो समयको माग हो र प्रचलित कानुन पनि मान्ने हो।
हजुर हजुर।
अब त्यसमा अब समयले मागे अनुसार हक अधिकारले पाउनुपर्ने कुराहरू त त्यो त हाम्रो एउटा छुट्टै खोज्न र सोध्न त पाइयो नि भन्ने कुरा नै हो मसँग।
हजुर हजुर। अब यसको विशेष प्रदर्शनी अथवा देशभर अथवा देशभन्दा बाहिर रिलिज गर्ने तयारी कस्तो छ दाजु? फेरि पनि फिल्मतिर फर्कौँ न। हजुर
अब विदेशको लागि त सोच हो नै, किनभने अब यहाँनिर जसले जे भने तापनि हुन त यो व्यापार र बिजनेस गर्नलाई त होइन हामी जतिको फिल्म बनाएर, तर अब थोरै अब जे लगानी भन्ने कुराहरू, आर्थिक भन्ने कुराहरू माया मार्नुपर्ने र धेरै हुने कसैलाई हुँदैन होइन।
हजुर हजुर।
अब सबैले मिलेर बनायौँ, मिलेर खर्च गऱ्यौँ होइन, अब फेरि मिलेर पनि लगानी उठाउने कोसिस पनि गर्ने हो। तर नेपालमा त सम्भव छैन, नेपालमा सम्भव छैन।
भनेपछि
अब बाहिर त लानै पर्छ भन्ने बित्तिकै हुँदैन,
नेपालभित्र यसलाई रिलिज गरेर तपाईँहरूको लगानी उठ्दैन?
उठ्दैन। त्यो एकदम सोचाइ बाहिर कुरा हो, उठ्दैन उठ्दैन
कति जस्तो लगानी भएको छ भन्न मिल्छ दाजु?
भन्न किन नमिल्नु र। अब यो लेभलको यो बेसको फिल्महरू 35-40 लाख हो, त्यस्तै 35-40 लाखको हो।
जस्तै अब हजुर हजुर, आफै आफै खटेर सम्पूर्ण सबैमा गर्दाखेरि
आफै खट्दा है, सबैमा त काँधैमा टाउकोमा बोकेको हो नि त।
नेपाली फिल्मको बजार छैन भनिरहँदाखेरि पछिल्लो समयमा आएर लिम्बू लगायत नेपालमा रहेका आदिवासी भूमिपुत्रहरूको कथालाई लिएर अलिकति बनाएको फिल्महरू रुचाएको, यसले केही मार्केट लिएको जस्तो, राम्रै कमाइ पनि गरेको जस्तो देखिन्छ। तपाईँ भन्नुहुन्छ फेरि अलिकति कठिन छ भन्नुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ? अब बजार नभएको या बजार फस्टाएको भन्नुहुन्छ तपाईँ चाहिँ?
यस्तो यो बजार पनि दुई किसिमको छ। यहाँनिर 2 करोड कमाउनेले 15 लाख 15 करोड पनि हल्ला पनि गर्न पाइयो होइन, तर त्यो बनावटी कुरा गरेर त हुँदैन नि, वास्तविकता के छ होइन।
हजुर हजुर। आफ्नो गोजीमा भर्नु त राम्रो हो, तर त हल्ला गरेर मात्र त मिठास भएन, मिठास भएन
राम्रो हल्ला गरेर त हुँदैन। त्यसो भने त म आज यहाँबाट 10 लाख उठाएँ भन्दा पनि भयो कसैले।
भयो, हल्ला गर्नमा कसैले रोकटोक गरेन।
त्यो भएको हुनाले सत्य यही हो।
हजुर।
हाम्रो अहिले राष्ट्रिय कलाकारहरू पनि सुतिरहेको बेला राष्ट्रिय चाहिँ फिल्महरू अथवा राष्ट्रिय फिल्म भन्नाले फिचर फिल्महरूको पनि भविष्य चट भएको बेला यो मैले हिम्मत गर्नु भनेको चाहिँ रहर हो कि बाध्यता हो, यो मेरो रहरै हो होइन।
हजुर, एकदम एकदम। हजुर हजुर,
तर पनि म मेरो निर्माताहरूलाई निराश पार्दिनँ,
पक्कै पनि
उहाँहरूको लगानी उठाउने कोसिस गर्छु, सुरक्षित निर्धक्क।
लगानी सुरक्षित हुन्छ भन्नेमा तपाईँ निर्धक्क हुनुहुन्छ,
दुई चार पैसा तल माथि त भइ नै हाल्छ नि।
हुन्छ होला। भनेपछि आगामी यो सँगसँगै आगामी योजनाहरू पनि छ भन्ने कुरा लगभग बुझिन्छ, के छ दाजु?
अब यो मेरो रिटायर लाइफ हो, लगभग हात खुट्टा चलुन्जेल चाहिँ झोला बोक्ने हो। अहिले झोला यहाँ एकछिन मात्रै बिसाएको कि झोला चाहिँ बोक्ने हो।
हजुर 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 हजुर,
सकुन्जेल म गर्छु यही क्षेत्र। हामीलाई बास ताली मात्रै हो, गाली पनि आयो भने सहनुपर्छ होइन, दाम नभए पनि नामसम्म कोसिस गर्ने हो।
एकदम एकदम हुन्छ। यहाँको फेरि पनि देशभर अनि विदेशमा पनि यसले रिलिज होस्, राम्रोसँगले कमाइ पाओस्। आगामी तपाईँहरूको प्रोजेक्ट यदि छ भने त्यसको पनि यस्तै खालको राम्रो मार्केट मिलोस्, आम्दानी होस् र दर्शकहरूको तर्फबाट ताली मिलोस् भन्ने कामना गर्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार।